हबद्वारा प्रस्तुत।
घुस पुराण, घुस पुराण।
तै चुप, मै चुप।
होइन, मैले तिमीलाई कतिचोटि भन्ने हँ, त्यो मान्छेसँग सङ्गत नगर भनेर। मैले भनेको तिमीलाई कहिल्यै लागेन है। हेर, तिमीले बढी मलाई रिस उठायो भने नि माइत गइदिन्छु, अनि थाहा पाउला।
तेरो यो कुरा त एपिसोड वाइज मैले महिनौदेखि सुन्दै आइरहेको छु।
हे भगवान्, बढी नजिस्काऊ है मलाई। के गर्नु, आफ्नो त भाग्य नै खोटो।
खोटो भन्छस्, ओहो, खोटो नभन, भाग्य भन्न भाग्यमान। त्यसरी मसँग टाँसेर बस्न बाध्यस्। खोटो भएर त उहिले उडाएर लान्थ्यो हावा उनीहरूले।
हेर है, बढी नजिस्काऊ, मलाई धेरै रिस उठ्यो भने नि तिमीलाई थाहा होला नि, माइत गइदिन्छु, अनि त्यसपछि थाहा पाउला एक्लै बसेर दुःख गर्दा।
ओहो, यो माइत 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 भन्ने शब्द कतिौँ एपिसोड हो? 512 हो कि 513 हो?
हेर है, तिमीले मलाई बढी नजिस्काऊ। लु जाऊ।
आइया मार्यो, ओहो।
ओ मिस्टर, यहाँ दशरथ भन्ने को हो?
मर्यो दशरथ भन्ने मान्छे मर्यो।
मर्यो रे। होइन केटो, प्रमोसन हुँदैन क्या हो मेरो? इन्सपेक्टर बन्ने सपना चकनाचुर होला जस्तो छ मेरो, बुझिस्? कस्तो दुर्भाग्य रहेछु, साह्रै अभागी रहेछु नि बाउ म त।
तपाईँ के अभागी सर? तपाईँभन्दा म अभागी नि। कमसेकम तपाईँ त हल्दार हुनुहुन्छ नि त। म त डन्टेको डन्टे हुने भयो नि सर। घरमा पनि श्रीमतीले जहिले डन्टे डन्टे भनेर बोलाउँछ।
हो र, तँ पनि म जस्तै पत्नी पीडित?
हो त नि।
हेत्तेरिका, बुझिस्? मेरो स्वास्नी पनि त्यस्तै छ भने मलाई छिटो असै बन, छिटो असै बन, होइन भने म तिमी जस्तै तिम्रो साथी अर्को असैसँग पहिलो गइन्छु भनेर हैरान छ। म पनि तँ जस्तै पत्नी पीडित रहेछु।
भनेपछि तपाईँहरू पत्नी पीडित, म चाहिँ होइन नि फेरि। ल, तपाईँहरूको कुरा सुन्दा मलाई ज्यादै दया लाग्यो है। म प्रमोसन गरिदिने भएँ।
ए केटो, हामी त झुकेर यहाँ आएछौँ, प्रमोसन होला जस्तो छ। कति मन्त्रीज्यू त पर्नु भएन उहाँ? ए हजुर, हामी त झुकेर गल्तीले छिर्यौँ जस्तो छ हजुर। माफो, जय नेपाल साहब।
हजुर, कुन मन्त्री पर्नुभयो? मेरो प्रमोसन हुन्छ होइन?
भइहाल्छ नि, म भएपछि के को चिन्ता, प्रमोसन हुन्छ।
के हो दशरथजी,
दशरथ,
हामी सधैँ तपाईँकोमा आउनु पर्ने, हिसाब किताब मिलाउनु पर्दैन। तपाईँ जस्तो फटा मान्छे यो दुनियाँमा कोही पनि छैन। नाक मुख देखाउनु पर्दैन, गुमनाम हुने।
ए तेरी, अब नाक मुख देखाउँदैमा हुने भए ल मजाले हेर्नुहोस्, ल नाक मुख हेर्नुभयो? तपाईँलाई थाहा छैन काम भएको छैन भन्ने कुरो?
काम भएको छैन, कसरी होस् त? बाहिर छ्याप छ्याप त्यो पुलिसले खोजिरहेको बेलामा काम गर्नुपर्ने। केटो समात त यिनलाई, यिनलाई समात त, समात यिनलाई,
ल किन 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 किन?
खबरदार, कोही भाग्ने होइन।
समात।
होइन, के गरे सर?
के गरेर देख्दैनस्? यो अपराधीलाई समाएको नि। तँलाई थाहा छ यो कहाँसम्मको गुन्डा चोर फटा हो? यो डाका हो यो।
ल डाका चोर गुन्डा फुटा होइन, अनि कसलाई भने सज्जन नागरिकलाई त्यत्रो आरोप लगाउने के प्रमाण छ? के प्रमाण छ?
अझ प्रमाण, अझ प्रमाण तँलाई, तेरो प्रमाण तँलाई चौकीमा गएर थाहा पाउलास्, पुलिस चौकीमा तेरो। हल्दार साहब, अब यिनीहरूलाई समाएपछि हाम्रो प्रमोसन हुने भयो।
त्यही त केटो, अब म पनि इन्सपेक्टर बन्छु। भोलि आइजिपी साहबले मलाई पनि इन्सपेक्टरको बिल्ला लगाइदिन्छन्।
पत्रकारहरूले हाम्रो फोटो खिच्छन्,
नेपाल वान टिभीमा मेरो इन्टरभ्यू आउँछ।
हाम्रो वीरताको सबैले गुणगान गाउँछन्।
त्यति मात्रै हो र, म इन्सपेक्टर भएपछि त नयाँ कार किन्छु।
म पनि किस्तामै भए पनि साइकल किन्छु।
चुप, सपना देख्न छोड्दे। ए नचाहिने नचाहिने कुरा मात्रै गर्छन्।
को त, को त, को त छु भन्ने, को त छु भन्ने?
दशरथ दशरथ दशरथ,
दशरथ, दशरथ, त्यही दशरथ भएर त हाम्रो बढुवा हुन्छ नि सर। खोइ हातले त्यसलाई हतकडी लगाएर सर, यसलाई मात्रै हतकडी लाउँ कि यो यसको साथीलाई पनि लाउँ?
यसलाई पनि लगा, यसलाई पनि हथकडी लगा।
मैले के गल्ती गरेको छु र हातकडी लगाउने भने?
चुप चुप, त कोसँग बोल्दैछस् याद छ? याद छ, चिन्छस् मलाई? ए केटो, भनिदे यसलाई यो को हो भनेर भनिदे।
इन्सपेक्टर भैरव हो, इन्सपेक्टर भैरव, चिनेको छस्?
नमस्ते सर, त्यो मेरो के गल्ती छ र सर?
नमस्कार नमस्कार। चुप,
गल्ती चाहिँ के हो मेरो? पहिला त्यो थाहा पाउनु पर्यो नि, अनि पो पुलिस स्टेसन जाइन्छ।
त्यो गल्ती त के थाहा त?
तँलाई हाम्रो साहबहरूले दशरथ भन्ने मान्छेलाई समातेर लिएर आ भनेको छ।
अब त्यही भएर तँलाई समातेको, अब त्यही गएपछि थाहा हुन्छ। खुर्क एक केटो घिच्चाएर लिएर हिँड्छ दुइटालाई, हिँड हिँड खुर्क हिँड,
जले जले
होइन, यो के गरेको तपाईँहरूले? के हो, के भयो यस्तो?
हेर न, तिमी सधैँ रिसाइरहन्थ्यौ नि होइन, त्यसो भएर म पनि माथि आज मामुली जान लागेँ।
खुर्क हिँड, लिएर हिँड केटा हो यसलाई।
हेर्नुहोस् न भाउजू, दशरथ त फस्यो फस्यो, हामीलाई पनि फसाइहाल्यो।
होइन, तपाईँहरूले के गर्न लाग्नु भएको यस्तो?
ल देखिनस् पुलिसले समातेर लान लागेको। एक केटो के हेरिरहन्छस्, लिएर हिँड खुरुक्क तान।
त्यत्तिकै समाएर लान पाइन्छ? कसुर के हो उहाँको? वारेन्ट लेटर खोइ
त्यही त भने, खोइ वारेन्टी, खोइ खोइ।
ए वारेन्ट लेटर चाहियो तँलाई? वारेन्ट लेटर चाहियो, सबै चौकीमा गएर देखाउँछु तँलाई वारेन्ट लेटर। लिएर हिँड यसलाई खुरुक्क।
कसरी लानु हुँदैछ मेरो बुढा? ल लैजानुहोस् त, लैजानुहोस् त।
ए त रोक्ने हामीलाई, त हामीलाई रोक्ने, यो भैरव हल्दालाई रोक्ने, सोट बाटो सोट सोट लिएर हिँड, लिएर हिँड।
अरे राम दुलारे, अरे राम दुलारे, कोही पनि नआए रे। हाय,
तँलाई त मैले जानेको छ, तँलाई त मैले जानेको छ।
के भन्छ के भन्छ?
जय नेपाल साहब।
जय नेपाल, जय नेपाल।
साहब खुङ्खार खुङ्खार अपराधीहरूलाई समातेर ल्याएको छु मैले, यी यिनै हुन्। साहब मेरो प्रमोसन पक्का छ होइन त योपालि?
चुप, सोङ्कचो।
सङ्कोचमा भने के साहब?
चुप भन्नुभएको सरले।
तिमी चुप लागेर बस, अब म डिएसपी हुन्छु नि, तिम्रो प्रमोसन म तुरन्त तुरन्त गरिदिन्छु।
जय नेपाल साहब, जय नेपाल साहब।
बडा आतङ्ककारी है, आतङ्ककारी। अरे बाप रे, ए छोड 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 छोड। ए तिमीहरू के सम्झेछौ? हँ, तिमीहरूको मात्रै बुद्धि छ, हाम्रो बुद्धि छैन है?
सापको बुद्धि छैन, सापको त बहुत बुद्धि छ नि साहब।
अब बोल। ओ ओ ओ ओ त्रिपुरेश्वरमा बम को पड्काएको छ? को पड्काएको छ? को पड्काएको छ? को पड्काएको छ? है,
अरे बाफ रे
त्रिपुरेश्वरमा को पड्काएको छ बम?
सर, वो त्रिपुरेश्वर भन्ने कहाँ छ?
है, चुप।
त्रिपुरा थाहा छैन।
चुप
बर्त बोल्छस्, तैँले बम पड्काएको हो कि होइन? है, हो कि होइन?
होइन हजुर, होइन।
बम पड्काएको हो कि होइन?
होइन, त्यो बम भनेको के हो हजुर? बमै थाहा छैन हामीलाई, के पकाउँछ?
चुप, बर्ता बोल्ने हो। म तेरो मुखमा इम्ब्रोइडरी गरिदिउँ, अब मेरो मतलब कि सिलाइदिउँ।
ल कपडाहरू सिलाउन सर
चुप
हजुर, अब
सापसँग मुखमुखै लाग्छस्? सापसँग मुखमा लाग्ने, इन्सपेक्टर साहबसँग मुखमा इज्जत गर्न सिक हाकिम साहबको।
हुनेवाला डिएसपी पनि भन्।
हुनेवाला डिएसपी साहबसँग मुखमा लाग्छस्? तँ त गधा होस्, तँ त गधा होस्। साहब गधा र यसमा के फरक छ? तँ र गधामा के फरक छ? के फरक छ?
अलिअलि फरक छ।
के फरक छ भन् त?
मैले चाहिँ यस्तो लुगा लगाएको छु है, तर गधाले पुलिसको लुगा लाउँदो रहेछ नि।
चुप चुप। गधाले कहीँ पुलिसको लुगा लाउँछ? कहीँ पुलिसको लुगा लाउँछ गधाले?
लायो लायो, सायद कलियुग भएर होला के।
कलियुगमा त लाउन पनि सक्छ साहब।
हुनेवाला डिएसपीको लगाउँदैन होला, यो बर्ता बोल्छ यो।
त्यही त साहब, त बढी बोल्ने त हुनेवाला डिएसपी साहबलाई त गधा भन्ने, कम नपाएको भतुवा।
भतुवा, ए म भतुवा, त्यसो भएर मेरो पेट घाम पोले जत्रो भयो होला नि।
ए त डिएसपी साहबको पेट देखेर सेटर हान्ने? त मेरो त के छ र? ए डिएसपी साहबको पेट देखेर त सेटर हान्ने, तँलाई त मैले
तपाईँ आफै क्वेसन गर्ने आफै उत्तर दिने, यो ताल त भएन नि।
त्यही त, यसरी त भएन नि, मानव अधिकारको हनन भयो।
अनु भयो नि।
के भनेछ? के भनेछ? ए अभी तँलाई चाहियो मानव अधिकार है? देखाइदियो मानव अधिकार। हेर्ने हो, हेर्ने हो।
दशरथजी
देखे तोरीको फुल,
देखे देखे निलै उनीहरूको तोरीको फुलदेखि दशरथजी।
अझै निलो भन्छ। चुप लाग, चुप लाग गोरु। निलो तोरीको फुल हुन्छ साहब, तोरीको फुल निलो हुन्छ कि पहेँलो हुन्छ? तोरीको फुल कस्तो हुन्छ?
तोरीको फुल, तोरीको फुल कैसे हुन्छ यार?
पहेँलो हुन्छ नि साहब।
पहेँलो हुन्छ सर।
अनि निलो देखिए।
के गरे यो जबरजस्ती अर्कालाई गर्दै नगरेको अपराध पनि कबुल गराउनु लाउने यसरी?
त बोलिस, तेरो जबडा, तेरो जबान चले फेरि है? बर्ता बोल्छस्, बर्ता बोल्छस् है? अब म तिमीहरूको म पुरा सडाइदिन्छु है। तिमीहरू भन्ने कि नभन्ने? ओ त्रिपुरेश्वरमा बम कसले पड्काउन लगायो भन?
हामीले होइन सर, हामीले होइन।
हामीले होइन सर,
त यसको मतलब तिम्रो ना भन्ने, हँ? अब तिमीहरूको म भुतुक्कै पारिदिन्छु, मारिदिन्छु।
दशरथजी, काल नआई मरिन्छ र
त्यही त।
ज्योतिषीले हामीलाई 70 वर्ष बाँच्छस् भनेको छ त, अब हामी 45 वर्ष भयो कसरी मर्ने?
चुप लाग हजारीलाल, चुप लाग, बुझिस्?
मर्छ त।
तेरो काल निश्चित छ। मैले त टिकट रिजर्भेसन पनि गराइसकेँ होइन त साहब? त्यसैले भन, तेरो अन्तिम इच्छा के छ? उठेर मर्छस् कि बसेर मर्छस्? छिटो भन। ए भनेपछि बुझेँ, त उठेर बसेर मर्न चाहँदैनस्। अब तेरो अन्तिम इच्छा भन। जलसालाई फोन गर्छस्? फोन लगाइदिउँ ल।
भैरव सर, जलसाको त अमेरिकामा बिहे भइसक्यो नि।
अरे बच्चा होस् कि बिहा होस्, हामीको के मतलब छ? अन्तिम इच्छा त मान्नु पर्यो नि, पुर्याउनु पर्यो नि। बोल। ए ए, तेरो अन्तिम इच्छा के छ? तेरो पनि हो, तेरो पनि हो, के छ अन्तिम इच्छा? त भनेपछि तिमीहरू नबोल्ने, अन्तिम इच्छा छैन। म सम्झेछु, सद्दाम हुसेन पनि यसरी नै भएको थियो तुर्लुङ। भैरव जाकिँदै साले लोग।
साहब जान्दिन्छु साहब म यिनीहरूलाई।
Sir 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 सुन्नुहोस् न सर, हामीले त्यस्तो कुनै अपराध गरेको छैन सर, लाउन मेरो विश्वास गर्नु न सर।
ए, म तेरेको विश्वास गर्ने, है विश्वास गर्ने म, के आधारमा?
हजुर,
प्रमाण के छ?
अब मैले भनेको कुरा गल्ती भयो भने सर ल हामीलाई फाँसी दिए हुन्छ ल।
प्रमाण के छ?
ए ए साहब, साहब, यसले हजुरलाई एकदम नचाहिने कुरा गरेर फकाउन खोज्दैछ। नेपालमा फाँसीको सजाय नै छैन।
त्यो त एउटा बाचा पो गरे बाचा। ल फाँसी नभए पनि हजुरहरूले जे सजाय भन्नुहुन्छ त्यही भोग्न तयार छु। होइन त हजुरलालजी?
हो हो हजुर हो, हामी जे भने पनि मान्छौँ हजुर।
ए पक्का?
पक्का हजुर, जरुर
जरुर। इधर आ। त्यो कानको लोती, पक्का मान्ने होइन?
मान्ने सर, पक्का।
पक्का पक्की? उसो भए तिमी हाम्रो बुढीको फकाऊ, म छोडिदिन्छु।
सर रिसाउनु त होइन फेरि, काम गर्दा त सोध्नु पऱ्यो नि होइन सर?
आहा।
ए सोध्ने होइन, नोटले फकाउने हो। उहाँ म्याडमलाई दुई चिज चाहिएको छ, एउटा कार, अर्को हिराको हार। ल भन, कार किनिदिन्छौ कि हिराको हार किनिदिन्छौ?
कार त हुन्न हुन्न, कार हुँदै हुन्न। ओहो, हिराको हार त नक्कली किन्न पाइन्थ्यो नि सर।
चुप। ए सुन, तिमी के सम्झेछ है? हाम्रो बुढी नक्कली हार लगाउने हो?
त्यही त, तैँले के सम्झेछस् साहबलाई, हुनेवाला डिएसपी साहबलाई? सुन, हार किन्न साहब आफै जानुहुन्छ, तैँले पैसा मात्रै दिनु।
ओहो, घुमाई फिराई रुम्जाटार, मतलब के भन्छ अरे त्यो नेपालीमा, घुमाई फिराई बालुवाटार त घुसमा जस्तो छ दशरथजी, घुस हो।
बालुवाटार।
अरे वाह, क्यों चुपचाप लागेछ है? सुन, उपहार सुपहार दिने कि नदिने? हाँ जाउँ।
त्यही त, छिटो देऊ, नत्र साहब जानुहुन्छ। साहब यहाँबाट जानुभयो भने तिमीहरू जेल गयो। छिटो देऊ।
दशरथजी, जेलमा बस्नुभन्दा त्यो जेलमा कुहिनुभन्दा त दिउँ अलिअलि पैसा भए पनि दिउँ दिउँ।
हजुर दिने र ल त्यसो भए ठिकै छ। अब कति चाहिँ दिनु पर्ला सर?
के दिनु छ के लिनु छ दशरथजी? अब भगवानको नाम लिएर दिनुहोस् कि बस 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 10,000।
10 रुपियाँ, 10 रुपियाँ सर।
साहब, मेरो श्रीमतीलाई पनि एउटा साडी किनिदिनु पर्ने थियो।
हाँ हाँ हाँ, साडी ऐसा गर्नुहोस्, हाँ चलो 11,000।
ओहो,
दशरथजी, हामीसित 10,000 भन्दा पैसा कहाँ छ र दिने? 11,000।
निकाल निकाल कति छ?
मसित त 1,000 भन्दा सिर्फ छैन।
ओहो, 11,000, 11,000 दिनु पऱ्यो होइन?
हो, 11,000 मिलाएर दिनुहोस्।
हजुर, मसँग छ नि अलिअलि। ल सर, अब 11,000को 10%ले 1,100 भयो है। यति नै लिनु सर, योभन्दा बढी छैन।
नहुने त नहुने हो, तर ठिकै छ। हाँ यो भी चल्छ।
त्यसो भए हामी त भाइ सर जाउँ।
कहाँ जाने, कहाँ जाने, कहाँ जाने? ओ हात दिखा, हात दिखा, ऊपर ऊपर। यो के छ, यो के छ? यो
यो त औँठी मेरो श्रीमतीले स्वयंवरमा लगाइदिए कि।
बहुत पीला पीला छ, निकाल
ए श्रीमतीले स्वयंवरमा लगाइदियो कि फुरुक्क निकाल्ने साहबलाई दिने, स्वयंवर सम्झेर सापको हातमा लगाइदिने इज्जत साथ।
निकाल। मेरो पार्टीमा जानु छ आज फेरि।
साप आज पार्टीमा जानु भएन भने पनि तिमीहरू जेलमा कन्फर्म।
दिनुहोस् दशरथजी, दिनुहोस्, दिनु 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 हेर्नुहोस्, यो जेलमा
दिनुहोस् दशरथजी, दिनुहोस्, तपाईँको हो र दिनुहोस्, मेरो हो नि यो।
हल्ला गर्ने कि दिने?
सर्नुभन्दा त पछि बाहिर निक्लेपछि कति कमाउला कति त्यस्तो।
अब
सर अब भएको औँठी पनि लगिहाल्नु भयो, पैसा पनि सरले दिइहाल्यो है सर। अब हामी जाउँ है।
जाने जाने। तर सुन्नुहोस्, उहाँ बिष्टीजीलाई भेट्ने, उसको पछि जाने। है, यसको बिष्टीजी कहाँ लग्दैन?
Okay sir.
Sir
सलाम सलाम।
ल सलाम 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 सलाम। ल साहब,
अरे रामजी,
साहब घडीले त हजुरको जाने टाइम बतायो, 5 मिनट मात्रै बाँकी छ। त्योभन्दा अगाडि एउटा सानो कुरो निवेदन गरौँ कि हजुरलाई?
के छ निवेदन?
त्यो औँठी पनि पाउनुभयो, हात्ती गैँडा पनि पाउनुभयो। अब त्यो औँठी हजुरले राखेर त्यो हात्ती र गैँडा चाहिँ यसो यो भैरव हलदारतिर फुत्त फालिदियो हुँदैन?
कुरा त बेसै हो। यता सुन, तँलाई एउटा कुरो थाहा छ कि छैन?
हजुर थाहा छैन साहब।
गैँडाको साथ गैँडा और हात्तीको साथ हात्ती।
भुसपुरा।
को इन्सपेक्टर साहब हुनुहुन्न, 1 घन्टापछि आउनुहोस्।
के हो हँ?
Jai Nepal sir. Sorry sorry madam,
जय नेपाल जय नेपाल। के हो ताल यस्तो हँ? अफिसमा बसेर सुत्ने?
निन्द्रा लाग्यो।
ए नम्बर 1, जा त गएर मेरो लागि एक कप चिया लिएर आइज।
हस्। ए म्याडम, ब्ल्याक टी ल्याउँ कि मिल्क टी ल्याउँ?
ल, तँलाई मेरो बानी थाहा छैन? मलाई के चिया मनपर्छ तँलाई थाहा छैन? मलाई जे चिया मनपर्छ त्यही लिएर आइज, ल जा।
ए हस्, कस्तो बिर्सेको। म्याडम, त्यो चिनी हालेको ल्याउँ कि नहालेको ल्याउँ?
हे भगवान, म त यसको बानी देखेर दिक्क भइसकेँ भनेको। होइन, के हो आज घरमा श्रीमतीसँग झगडा गरेर आइस कि क्या हो? हँ?
श्रीमती? ल म्याडम, तपाईँलाई थाहा छैन मेरो श्रीमती कस्ती छ भनेर? ओहो म्याडम, त्यो सेकेन्ड ह्यान्ड त्यो किस्ताबन्दीमा श्रीमती पाइन्छ भने बरु एउटा मिलाइदिनु न मलाई।
नचाहिने कुरा गर्छस् अहिले दिउँ। के गरी तेरी श्रीमतीले? हँ?
के चाहिँ गरिनँ भन्नु न। ओहो, हिजो मैले झन् श्रीमतीलाई बजार गएर 1 किलो आलु, 2 किलो प्याज, आधी किलो लसुन, आधी किलो अदुवा, 6-7 वटा अन्डा, अब मेरो मतलब फुल क्या फुल किनेर लिएर आइज भनेको त अब के गरी थाहा छ त्यसले? ओहो, सयपत्रीको फुल पो किनेर ल्याएछ। अब त्यो फुल खानु कि लाउनु ल भन्नु त मैले। ओहो, त्यस्तो चाहिँ
हेर, मलाई यो तेरो 10 थरी कुरा नसुना त, जा मैले भनेको कुरा लिएर आ, ल जा, गइहाल।
अब हजुरले भनेको कुरा हस् हस् मैले। ए साँच्ची मिल्क टी कि ब्ल्याक टी?
ए बाबा, जे पाक्या छ त्यही लिएर आइज, ल जा, जे पाइन्छ त्यही लिएर आइज, ल जा,
अब जे पाइन्छ त्यही लिएर आइज, जे पाकेको छ त्यो। हस् म्याडम, म जे पाकेको छ त्यही ल्याउँछु।
ल जा।
म्याडम नमस्ते,
नमस्ते नमस्ते, बस्नुहोस्, भन्नुहोस् के सेवा गरौँ यहाँलाई?
मेरो हस्बेन्डलाई किडन्याप गरेर लग्यो।
किडन्याप गरेर लग्यो? कसले? दरखास्त लेखेर दिनुहोस्।
तपाईँले लेखिदिनुहोस् न दरखास्त।
लेखिदिनु त हुन्थ्यो नि, फुर्सद भए पो, फुर्सदै छैन।
फुर्सद छैन रे, फुर्सदै त हुनुहुन्छ नि, लेखिदिनुहोस् न त्यति।
लेख्नु त हुन्थ्यो नि, तर के गर्नु हेर्नुहोस् न, नेपाली कागजै छैन।
त्यसो भए म बाहिर गएर लिएर आउँ त?
पर्दैन पर्दैन, बाहिर जानु पर्दैन, किन्न त यहीँ पनि पाइन्छ नि। पैसा चाहिँ मलाई दिनुहोस् न।
कति पैसा नि?
धेरै पर्दैन, 200 मात्रै।
ओहो, जाबो एउटा पेपरको पनि 200 रुपियाँ।
अब कहाँ जाब एउटा पेपरको हुनु नि, पेपरको त 10 रुपियाँ मात्रै हो नि। अब त्यो लेखापढी गर्नु परेन, लेखापढीको पैसा चाहियो नि, त्यही भएर ल झिक्नुहोस् त 200 रुपियाँ।
के तपाईँले मसँग घुस मागेको?
के कुरा गर्नुभएको तपाईँले? हेर्नुहोस्, हामी त यहाँ मेहनत गरेर इमान्दारीका साथ पैसा कमाउन बसेको मान्छे, तपाईँसँग घुस मागौँला त म? मैले त अब तपाईँको काम मैले गरिदिएपछि तपाईँले मलाई ज्याला दिनु परेन?
त्यो त पर्यो
ल, अनि त्यही ज्याला स्वरूप पैसा मागेको नि, ल दिनुहोस् त 200 रुपियाँ।
म्याडम, त्यो त अलि धेरै भएन र? त अलिअलि डिस्काउन्ट गर्न मिल्दैन? मालपोत कार्यालयमा त 10-20 रुपियाँमा लेखापढी गरिदिन्छन्।
ल, कस्तो कुरा गर्नुभएको तपाईँले? त्यो मालपोत कार्यालय जस्तो हो त यो? तिनीहरू त दलाली काम गर्छन्। ल यो त पुलिस स्टेसन भयो। हेर्नुहोस्, हामीले त यहाँ लेखापढी गर्नु पर्यो, तपाईँको काम गरिदिनु परेन? ल ठिकै छ। अब यसो तपाईँको अनुहार हेरेर म 20 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिन्छु।
जम्मा 20 रुपियाँ डिस्काउन्ट।
ल 20 रुपियाँ चाहिँ पैसा होइन र? कमसेकम तपाईँलाई यहाँबाट घरसम्म जान माइक्रो भाडा भए पनि हुन्छ नि, होइन र? के गर्नु हेर्नुहोस् न, अब तपाईँ पनि आइमाई मान्छे, आइमाई मान्छेको कुरा आइमाई मान्छेले नै बुझ्छन् नि।
200 रुपियाँ। ल लिनुहोस् 200 रुपियाँ, 20 रुपियाँ फिर्ता दिनुहोस् त मलाई।
भइहाल्छ नि, दिइहाल्छु नि म। ओहो, टिकट त टाँस्नै बाँकी छ नि। ल अब म तपाईँलाई टिकट मगाइदिन्छु, तपाईँ हुलाकसम्म पनि जान नपर्ने, टिकट टाँस्नु पऱ्यो नि फेरि यसमा, यहीँ मगाइदिन्छु टिकट, अनि भएन त बराबर।
ओहो, 20-20 रुपियाँको टिकट।
ल अब इमर्जेन्सी टिकट हो नि, हेर्नुहोस् त्यो टिकट टाँसेपछि त यहाँबाट सिधै हाम्रो इन्सपेक्टर साहबको कोठासम्म पुग्छ कि। ल पर्खनुहोस् है, म मगाइदिन्छु। केदार, ए केदार, यहाँ आइज त।
केदार सर त हुनुहुन्न नि।
ए हो है, केदार त बाहिर पो गएको छ त। ल सुन त, हाम्रो म्याडमलाई टिकट ल्याइदे त।
बरु सादा कि रजिस्ट्री?
जे भए पनि ल्याइदिन जा।
ल ठिकै छ, उसले टिकट लिएर आउँदै गर्छन्, तपाईँले चाहिँ निवेदन लेखिदिनुहोस् न त।
ल हुन्छ, ल भन्नुहोस्, किडन्याप गरेर लाने मान्छे को हो भन्नुहोस् त?
कसले हुनु नि, यहीँको पुलिसले हो।
हँ? ओहो ला, ल बर्बाद भयो। हेर्नुहोस्, यो दरखास्त मैले लेख्न मिल्दैन।
किन किन मिल्दैन?
अब किन हुनु नि, तपाईँको त्यो चोर फटा डाँका तपाईँको हस्बेन्ड छुटाउन म आफै दरखास्त लेखेर बस्छु त यहाँ।
ओ म्याडम, अर्काको हस्बेन्डलाई जे पाइ त्यही भन्ने होइन है। अहिले फेरि मलाई पनि रिस उठ्छ, रिस उठेपछि राम्रो हुँदैन नि यहाँ फेरि।
के रे राम्रो हुँदैन रे? के हो मेरै पुलिस स्टेसनमा आएर मलाई नै धम्की देखाउने? हँ के हो? ल गेट आउट, गेट आउट, यहाँबाट गइहाल्नुहोस् तपाईँ। ए हलदार, हलदार,
हजुर म्याडम, म आएँ। ए लिनुहोस्, आत्तिनु पर्दैन। कति गरेर?
ल के लिएर आएको यो?
ल अब हजुरले भने होइन, जे पाकेको छ त्यही ले भने होइन, अनि त्यही भएर रोटी पाकेर चाहिँ रोटी ल्याइदिएको नि। ल
ए बाबा, यो देखेर त म दिक्क भइसकेँ। तैँले के खोजेको हँ? देऊ तँलाई, तँलाई यो ल्या भने मैले हँ?
अब हजुरले भने होइन त अघि, अब जे पाकेको छ केदार त्यही लिएर आइज भन्नुभएको थियो। यसो हेरेँ यही रोटी पाकेर रहेछ, यही बोकेर आएँ। कस्तो मिठो छ। अब धेरै डढाएको छैन, ए अलिअलि मात्रै डढाएको छ, हुन्छ राम्रो छ।
हेर हेर ताल, तँ मसँग जिस्केको हो, तँ यहाँबाट गइहाल, गइहाल, get out, get out.
Get out. 24 घन्टाको लागि कि 48 घन्टाको लागि? मेरो कान्छीसँग डेटिङ पनि छ। गेट आउट भने आउटै सही।
ओइ तँ यहाँबाट खुरुक्क जान्छस् कि अहिले दिउँ लट्ठीले हँ?
लागौँ त। होइन म्याडम, ल अब गल्ती भएछ, ल लाग्यो।
ओ म्याडम, तपाईँ पनि किन हो यहाँ? जानुहोस् तपाईँ पनि, लेख्दिनँ म निवेदन सिवेदन।
कस्तो पुलिस नि रहेछ बा।
कस्तो पुलिस नै हुनु नि, यत्रो गोलबेडा यत्रो आँखाले देख्नु भएको छैन? यी यस्तो पुलिस नै।
देखेँ, राम्रोसँग देखेँ, बोक्सी जस्तो छुच्चो बोली।
ए जे पाए त्यही बोल्ने होइन है, पुलिस अधिकारीलाई जे पाए त्यही बोल्न पाइन्छ?
ए अधिकारी, तपाईँ पनि अधिकारी, म पनि अधिकारी, हामी दुईजना त दिदी बहिनी पर्ने रहेछ, मिल्यो। अब त लेखिदिनुहोस् न निवेदन।
हुन्न भनेपछि हुन्न, निवेदन सिवेदन लेखिँदैन, जबरजस्ती गर्ने हो। ल र जाग्दिउँ भित्र।
यो पुलिसको जातै नहुने। ल ठिकै छ, निवेदन त लेख्नु भएन, मेरो बुढाको स्थिति के कस्तो छ म एकचोटि भेट्न त पाउँछु होला नि।
भेट्नु पाउनु तपाईँको घर हो यो, जुन बेला पाए त्यही बेला बुढोलाई भेट्नलाई।
के साह्रो मात्तिएको पुलिस नि रहेछ। ल ठिकै छ, मैले अघि दिएको पैसा खुरुक्क झिक्नुहोस् त छिटो।
त्यो त पच भइसक्यो,
पज भइसक्यो, निवेदनै नलेखिकन पैसा पज गर्न पाइन्छ?
अब निवेदन लेख्नै परेन नि। त्यो निवेदन लेख्नुभन्दा पनि डबल त्यो पार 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 बोलेर त्यो लेक्चर सुनाएर या सुनेर बसेको पैसा तिर्नु परेन।
ए जानी जानी किडन्याप गरेर ल्याउने मान्छे अनि पैसा ठग्ने मानव अधिकारको मान्छे लिएर आउँछु, ठगेको केस हाल्छु, त्यसपछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
जानुहोस् जानुहोस्, अदालतमा गएर मुद्दा हाल्नुहोस्। त्यो अदालतको फैसला हुने जेल त तपाईँको बुढो माटो भइसक्छ, अनि गएर भेट्नु स्वर्गमा।
सर, भित्र पाकेट मारेर कराएको कराइ छ, के गर्ने?
जा, खल्तीमा के के छ त्यो चाहिँ नि सबै झिक है, अनि त्यसलाई खेप्दे।
पैसा रहेछ भने के गर्ने? म पैसा म लैजाउँ?
चुप साले, त्यो पैसा जति छ त्यो चाहिँ झिकेर यहाँ लिएर आउने, मेरो मोटरसाइकलको किस्ता तिर्नुपर्छ।
हस् सर। जय नेपाल सर।
जय नेपाल।
भित्रबाट इन्सपेक्टर साहबले पठाउनु भएको सर उहाँहरूलाई।
ए बम पड्काउने अपराधीहरू भनेर यिनीहरू हुन् क्या?
कहाँ बम पड्काउने सर?
हो सर।
उहाँ इन्सपेक्टर साहबले हामी निर्दोष छौँ भनेर घर जा भनेर पठाउनु भएको।
ए भिसा पनि घरकै ल्याएर पठाइदिएको छ, मात्र 2 वर्षको लागि।
यहाँ हामी कुरो बुझेको छैनौँ साहब, आफ्नो घरमा जानलाई पनि भिसा लाग्छ काहीँ?
के गर्ने, एप्लाई गरिहाल्नु भएछ त, अब भिसा दिनै परिहाल्यो नि त। ए शिवे,
Yes sir.
जा जा, उहाँहरूलाई प्लेन चढाएर आइज त।
कहाँ हाम्रो घर जान प्लेन चढ्नै पर्दैन नि सर।
ए लगेर जागिदे।
अब के भने सर, के भने उहाँ इन्सपेक्टर साहबले हामी निर्दोष छौँ घर जाऊ भन्नुभएको थियो।
इन्सपेक्टर साहब तेरो बाउ हो?
कहाँ बा हुनु सर, मेरो बा बितेको त 10 वर्ष भइसक्यो।
चुप! माथि डिएसपी साहबबाट आदेश आएको छ लगेर थुनिदिनु भन्ने।
सर पनि गफ गर्नुहुन्छ। अब त्यो मरिसकेको डिएसपीको पनि आदेश मान्नुहुन्छ सर?
चुप! मैले माथिबाट भनेको, उहाँ जिल्ला कार्यालयबाट भनेको। ए शिवे, लगेर थुन्दे।
Yes sir.
कहाँ थुन्ने कुरा गरे सर? बिदाई गरे हुन्न?
बिदाई गर्नु त फुलमाला किन्नु पर्यो, फुलमाला किन्न पैसा चाहियो, त्यसै हुन्छ बिदाई।
अब हामीलाई फुलमाला नलगाइकन बिदाई गर्दै हुँदैन सर।
हुन्छ हुन्छ सर हुन्छ। फुलले मलाई एलर्जी हुन्छ फेरि।
चुप! साला नेता बन्नुपर्छ, जसले फुलमाला किन्ने पैसा निकाल्छ त्यसको मात्र रिहाई हुन्छ,
मैले सुरुमै भनिदिएको छ नि, यो इम्पोर्टेड फुल हो, यसको 1500 रुपियाँ पर्छ नि।
ओ 1500।
त्यो पनि यतिको मात्रै।
ओहो, 5 थुङ्गाको 1500, यो त अति बढी भएन र सर।
बढी भयो भने फोहोरमा जाने, चुप लागेर जय गणेश जय गणेश भन्ने बस्ने।
ओ मसँग त्यति पैसा छैन। हजुर सौ तपाईँसँग पैसा भए दिनुहोस् न, म तपाईँलाई पछि ब्याज सुद्धा तिर्छु क्या, दिनुहोस्।
ओहो, हामी त्यति मूर्ख कहाँ छ? पहिला दिएको उधारो पैसा उठाउन नसकेर यति दुःख पाएको छ, अरू पैसा दिएर उल्टो खाल्टोमा जाकिनु छ। बरु तपाईँ बिस्तारै जेलबाट आउँदै गर्नुहोस्, त्यति बेरसम्म भावीलाई हामी सम्हालिदिउँला। बरु ल यो 1500 लिनुहोस्।
ल यो चाहिँ मेरो पैसा है सर, म जाउँ है सर।
ए तँ जाने होइन, उहाँ जाने। ए शिवे, उहाँलाई फुलको माला लगाइदे त।
ओके सर, तँलाई फुलाका माला, फुलाका माला, फुलाका माला।
धन्यवाद।
देखिस् फुलको माला, अब आइन्दा यस्तो काम कहिले नगर्नु, बुझिस्?
बुझी सर बुझी, अब म जाउँ।
जा, फेरि फेरि आउनु है फुलको माला लगाउन।
नमस्कार।
हजुर सर।
नमस्कार। ए शिवे, जा यसलाई लगेर जाग्दे।
Okay sir.
यो त भएन नि सर, पैसा नआउन त थुन्ने, यसको मतलब गरिब जति जम्मै अपराधी हुन् त।
चुप! बढी बढी बोल्छ। शिवे, यसलाई लगेर थुन्ने छिटो।
Okay sir.
ए पक भाइ पक पक, हेर्नुहोस् सर, लोकतन्त्र मात्रै बलियो होस् न, तपाईँलाई जुत्ताको माला लाउन सक्नु भने त मेरो नाम दशरथ होइन, बुझ्नुभयो? दशरथ होइन।
ए नकरा नकरा, यस्ता प्र्याक्टिस त हाम्रो सरले बौद्ध लाउँदै कति गर्नुभयो कति गर्नुभयो, यस्ता जुत्ताको माला कति लगाइसक्नुभयो।
कस्ता वाहियात वाहियात मान्छेहरू आउँछन् भनेदेखि।
घुस पुरा, घुस पुरा।
शिव,
ओ भाइ, ओ भाइ,
के
हेर न बोलेको, यसरी नै बोल्न सिकाएको छ।
अनि कसरी बोल्नु त? कस्ता कस्ता मान्छेहरू आउँछन्, कुन मुडमा हिँडेर आउँछ।
इन्सपेक्टर साहब भित्र हुनुहुन्छ?
अब इन्सपेक्टर साहब भित्र भए पनि नभए पनि के गर्नु, भित्र जान पाइँदैन क्यारे, मरिकै जान दिन्न म।
ओ भाइ, तिमीले मलाई चिनेका छौ? तिम्रो इन्सपेक्टरलाई सरुवा गराउन सक्ने मान्छे हुँ म। तिम्रो इन्सपेक्टरलाई प्रमोसन दिन सक्ने मान्छे हुँ, बुझ्यौ?
सरी सरी सर, मैले हजुरलाई चिन्नै सकिनँ। अब कुरो के भने नि सर, अब मेरो आँखा अलिकति कमजोर छ क्या सर।
ल, अलिक बढी झारपात खाने गर्नु, बुझ्यौ?
झारपात गाई गोरुले खाने जस्तो?
हो त, अनि तिमी जस्तो पशुले खाने हो।
हस् सर, हस् हस्।
तपाईँ यहाँ बस्दै गर्नुहोस्, म इन्सपेक्टर साहबलाई भेटेर आउँछु है।
हस्, जसरी भए पनि छुटाएर ल्याउनुहोस् है।
ल, म तपाईँको श्रीमानलाई छुटाएर ल्याउँछु है। ल ल।
सर, ऊ यतापट्टिको कोठामा हुनुहुन्छ है इन्सपेक्टर साहब। ल जानु जानु, यतापट्टि कोठामा है। बाई the way, यहाँको नाम के परेको नि? खाउँला जस्तो आरामै तेरि म पो बिरामी बनाउला जस्तो छ। ल।
हाँ, तपाईँ आउने हो? हाँ, रेशम उसके बाद चाहिँ फिरिरी, रेशम उसके बाद चाहिँ फिरिरी। हाँ, नमस्कार।
नमस्कार इन्सपेक्टर साहब।
अरे बाप रे भगतजी, बाप रे बाप रे, किन कष्ट गर्नुभयो यहाँ? हाँ, फोन वोन गर्नुभएको भए हुन्थ्यो।
फोन गरे हो नि, यहाँको आगमन कल निषेध गरेर रहेछ।
उसको त के बात छ कि तपाईँ आउनुभयो त अब तुरुन्तै खुलिजान्छ।
अच्छा,
तपाईँ भन्नुहोस् किन आउनुभयो? यो आन्दोलन वान्दोलन टार वार बालेछ सडकमै, हाँ, फेरि सुरु भएछ?
कहाँ इन्सपेक्टर साहब, यहाँ तपाईँको अफिसमा एउटा हाम्रो निर्दोष मान्छे चाहिँ थुनामा परेको रहेछ क्या।
हाम्रो अफिसमा तपाईँको निर्दोष मान्छे त उसको नाम के छ?
दशरथ त्यो बिचरा निर्दोष छ क्या।
दशरथ। तपाईँ उसको भन्नुहुन्छ बिचरा बिचरा, हाँ, ऊ हामीको चरा बनाएछ। ए नेताजी, तपाईँको के बात छ? तपाईँको यो भुँडी उडी पाल्न अरू कुनै काम आउँदैन तपाईँको?
इन्सपेक्टर साहब पनि त यसरी पनि कहीँ पेट पालिन्छ, भुँडी पालिन्छ, तर यसो चिया खर्च चाहिँ निक्लिन्छ।
तब तपाईँ चाय वाय खाने, हामी के खाने? तपाईँ बुझ्नु भएन हामी के खाने? पान वान खानु पर्दैन। जानुहोस्, तपाईँसँग मेरो बातै मिल्दैन यार।
मिलाउला नि इन्सपेक्टर साहब, मिलाउला, किन चिन्ता गर्नुहुन्छ? अब तपाईँहरू नभइकन हाम्रो कामै केही बन्दैन।
वो त सही बात बोल्नुभयो। मिट्टीको भर ढुङ्गा, ढुङ्गाको भर मिट्टी। हामी पक्र्ने, तपाईँ छुटाउने, काम बराबर।
दाम पनि बराबर हो। हामी एक अर्काका परिपूरक हौँ, त्यसैले यी भेडाहरूलाई चरणमा चर्न छोडिदिनुपर्छ, बुझ्नुभयो इन्सपेक्टर साहब?
राम्रोसँग बुझेछु म, त्यसै म इन्सपेक्टर भएछु।
अब आउने मन्त्रीमण्डलमा म गृहमन्त्री हुनेवाला छु। त्यसपछि त तपाईँलाई यो इन्सपेक्टरबाट एसपी सिधै प्रमोसन, अनि यो इन्सपेक्टरको पोस्ट त मेरो बडीगार्ड।
अरे अरे भगतजी, सच्ची बात बताउनु पर्छ तपाईँ, सच्ची बात।
अब इन्सपेक्टर साहब, यो कुरा म किन जिस्किने तपाईँसँग? अब तपाईँ यसरी नै मलाई वस्तु बटुल्ने मौका दिनुहोस्, म तपाईँलाई भर्याङ चढ्ने मौका दिन्छु। अनि भएन त बराबर,
ऱ्याङ्कको ठ्याङ।
काम पनि बराबर, दाम पनि बराबर।
तर भगतजी, मेरो एक बात समझमा आएको छैन। तपाईँ भन्नुहुन्छ कि दशरथ आतङ्ककारी हो, यसको पक्राउनुहोस्, म पक्रियो, तपाईँ भन्नुहुन्छ फेरि छुडाउनुहोस्। यो मेरो माथा बहुत गरम भएछ, बात के छ?
तपाईँ बुझ्नुहुन्न इन्सपेक्टर साहब, यो हाम्रो भोटको कमाल हो, भोटको लागि अनि साथसाथै
नो,
बुझ्नु भएको रहेछ त।
बुझेछु बुझेछु, तपाईँको सङ्गतले अलिअलि बुझेछु। और बुझाउनुहोस्, वो दो भाषा छ न, दो सब्जेक्ट, दो विषय, वो बुझाउनुहोस् बुझाउनुहोस्।
ल, यो कुरा त हुन्छ नै। अहिले चाहिँ यो दशरथलाई छोड्ने कुरा गरौँ न।
हाँ, म अर्डर गर्छु। हे केदार, त ओ विषजीलाई भन्ने और दशरथलाई छुडाउने।
हजुर सर। हस् सर।
हाँ, तब अब तपाईँ पनि जानुहोस्, दर्दमै मलम मलम लगाउनुहोस्, कल फिर सुबह मिलाउनु पर्छ।
भइहाल्छ नि इन्सपेक्टर साहब, किन टेन्सन लिनुहुन्छ? जबसम्म यो भक्त नेता छ तबसम्म टेन्सन लिनै पर्दैन।
नमस्कार नमस्कार। आहा, एसपी, आहा एसपी, आहा एसपी।
नरोत्को ड्याडी, नरोत्को ड्याडी, हेर कुट्नु कुटेछ नि, तिनीहरूको हातमा त किरै परेर मरुन्। हेर, हे भगवान्,
तपाईँ जति सराप्नुहोस् न, उनीहरू झन् 100 वर्ष बाँच्छन्। आजकल त जति गर्यो पाप उति धेरै फलिफाप।
धन्यवाद सर, हाम्रो उद्धार गरिदिनु भएकोमा।
तपाईँको उद्धार भएर के गर्ने, आफू डुबिहाल्यो चुर्लुम्मै।
के भन्नु खोज्नु भएको सरले? मैले त बुझिनँ नि।
के भन्नु खोइ, भन्नु पनि नहुने नभनी पनि नहुने। फेरि घुस माग्यो भन्नु होला, अलिअलि यसो चाहिएको थियो।
मानव अधिकारवादी भएर पनि पैसामा बिक्ने।
मानव अधिकारवादी कहाँ बिक्या हो र? यो मेरो मन पो बिक्या त।
घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण, घुस पुराण।